नमस्कार, तपाई सुन्नुभयो हर्ट अट्याकिङ होरर। आज तपाईले सुन्नुहुने कथालाई फियर्स नाइट भनिन्छ। रातको 12 बजेको छ। दुई साथीहरू विशाल जंगलको बीचमा बेहोस परेका छन्। एउटाको नाम रमेश हो र अर्कोको नाम विनोद हो। जंगल एकदम खतरनाक छ। यसमा धेरै ठुला र धेरै पुराना रुखहरू छन्। यो रातको समय भएकोले जंगल मौनताले भरिएको छ। एकाएक बिजुलीले एउटा रुखलाई छोडिदियो। चाँडै रुख धुवाले जलाउन थाल्छ। बिजुलीको आवाजको लागि दुवै साथीहरूको आँखा खोलियो। आफूलाई जंगलमा भेट्टाउँदा दुवै साथीहरू आत्तिन्छन्। कुनै समयमा रुख जलाइँदैन। डराए दुवै साथीहरू जंगलबाट बाहिर निस्कन यहाँ र त्यहाँ घुम्न थाले। अचानक कसैको हिँड्ने आवाज सुनिन्छ। दुवै साथीहरू ठुलो रुखको पछाडि लुक्छन्। एक दूरीमा दुई व्यक्तिले दुई पूर्ण बोरा तान्न र रुखको नजिक रोकिन्छ। यहाँ र त्यहाँ हेरेपछि दुवै व्यक्तिले एउटा भरिएको बोरा त्यही छाडे र अर्को बोरा खोलिसकेपछि त्यहाँ भरिनेछन्। त्यसपछि ती दुवैजना त्यहाँबाट हेरे। यो देखेर रुख पछाडि लुकेका दुवै साथीहरू त्यस ठाउँमा पुगे। त्यहाँ धेरै खानेकुरा रहेको छ। दुवै साथीहरू धेरै भोकाएका छन्। खाना देखेर उहाँ तिनीहरूबाट टाढा बस्न सक्नुहुन्न, त्यसैले दुवै साथीहरूले पेटमा आगो निभाउन थाले। खाना खाइसकेपछि ती दुवैले केही ऊर्जा प्राप्त गर्छन्। अब दुवै साथीहरू उठ्छन् र बाँधिएको बोरा खुला रहेको देख्छन्। बोरा खोल्ने बित्तिकै दुवैले आफ्नो होस गुमाए, किनभने बोराको भित्रपट्टि एउटा मान्छेको मृत शरीरले भरिएको हुन्छ। यो देखेर दुवै साथीहरू डराउँछन् र भाग्छन्। जंगल बढ्दै जाँदा दुई साथीहरू भागेको थकित हुन्छन् र रुखमुनि आराम गर्न सुरु गर्दछन्। केही समयपछि दुवै साथीहरूले एउटी केटीले रुँदै गरेको सुन्ने आवाज सुने। दुवै साथीहरू सोच्दछन् कि हुन सक्छ तिनीहरू जंगलको छेउमा आएका छन्, यसकारण केटीको रोएको आवाज नजिकैको गाउँबाट आउँदैछ। दुवै व्यक्ति उठ्छन् र त्यो आवाजतर्फ लाग्छन्। केही पर हेरिसकेपछि ती दुई साथीहरूले एउटी सानी केटीलाई सानो झोपडीको बाहिर रोइरहेका देखे। यो झोपडी जंगलमा बनेको छ। दुवै साथीहरू धेरै चिन्तित छन्, तर केटीले रुँदै गरेको देखेर दुवै साथीहरू केटीको छेउमा गएर रुनुको कारण सोध्छन्। यसको जवाफमा ती केटीले भनिन् कि उनले आफ्नो बुबासँग नहुँदा डराउँछिन्। यो सुन्दा दुवै साथीहरूले रात उहाँसँगै बस्न आग्रह गरे। सबै तीनजना झोपडीमा जान्छन्। भित्र जमिनमा दुईवटा पलङ्ग छन्, एउटा केटीको लागि र अर्को दुई साथीका लागि। सबै तीन व्यक्ति निदाउँछन्। एक घण्टापछि दाँत चाउने आवाजले रमेशको आँखा खोल्यो। उसले देख्यो कि उसको साथी विनोद ओछ्यानमा छैन र अर्को ओछ्यान पनि खाली छ। ढोका बन्द छ। दाँत चबाउने आवाज बाहिरबाट आउँदैछ। रमेश उठ्यो र ढोका खोल्छ र बाहिर देखिन्छ। बाहिरको दृश्य हेरेर उसको होसाहरू उडिए। बाहिर बोक्सीले बोरामा मासु खाइरहेको छ। यो देखेर रमेश डराउँछन् र चुपचाप झोपडीभित्र आउँछन्। भित्र एउटा विन्डो छ जुन खुला छ। रमेश गोप्य रूपमा झ्यालबाट उत्रन्छ र दगुर्छ। दौडिरहेको बेला अचानक रमेशको मोबाइल बज्यो। ऊ रोकिन्छ र कल प्राप्त गर्दछ। कल उसको साथी विनोदको हो। रमेशले विनोदलाई उसको बारेमा सोधे। यसको जवाफमा विनोदले उनलाई खानाको बोराको नजिक बेहोस हुन भने। अब रमेशले जंगलमा त्यो ठाउँ खोजी गर्न थाल्छ। यो जंगलमा पुरै हत्यारो छ। त्यहाँ धेरै टाढासम्म मौनता छ। अचानक सिंहको गर्जनको आवाज सुनिन्छ। रमेश डराउँछन् र फेरि भाग्न थाल्छन्। दगुर्दै गर्दा अचानक रमेश उसको खुट्टामा ठेस लाग्छ। ऊ लड्ने बित्तिकै बेहोस हुन्छ। आधा घण्टापछि रमेशको आँखा खोलियो। ऊ आफै रुखमुनि बसिरहेको भेटियो। उठ्न कोसिस गर्छ, जब अचानक उनको अगाडि कपालको गुच्छा आउँछ। ऊ माथि देखिन्छ। माथि उही बोक्सीले रुखलाई रुखबाट तल झुन्डिरहेको देखे। अब रमेश उठ्न साहस गर्दैनन्। बोक्सीले उल्टो र डरलाग्दो अनुहारको साथ उनको जिब्रो निकालेर रमेशको अनुहार चाट्न थाल्छ। केही समयपछि उनले आफ्नो मुख खोल्छिन्। उनको दाँत धेरै तिखा र ठुला छन्, तिनीहरू रगतले ढाकिएका छन्। पछाडिबाट कसैले उनको कपाल तान्न थाल्दा बोक्सीले उनको अनुहार रमेशतर्फ फैलाए। बोक्सीले चिच्याउन थाल्छ, उसको कपाल खान्छ र रुखमा चढ्दछ र हराउँछ। अब रमेशको आँखा विनोदको अगाडि उभिरहेका छन्।
विनोदले रमेशको जीवन बचाए। रमेश उठ्छन् र विनोदलाई अँगाले। केही समयपछि दुवै मानिसहरूले जङ्गलबाट बाहिर निस्किने बाटो खोज्न थाले। यो जग्गामा वर्षा सुरु हुन्छ। दुवै साथीहरू नजिकको छायादार पिपल रुखको मुनि रोकिन्छन्। रुखको हाँगा धेरै बाक्लो छ। दुवै साथीहरू उनीहरूको लुकाएर वर्षाबाट भाग्न खोज्छन्। अचानक यो ठुलो वर्षा सुरु हुन्छ। दुवै साथीहरू रुखमुनि बाँकी छन्। यो लामो समय लाग्छ तर पानी बन्द छैन। अब दुवै साथीहरू रुखमुनि सुते। आधा घण्टापछि वर्षा रोकिन्छ तर दुवै साथीहरू निदाइरहेका छन्। त्यसो भए दुई काटिएका हातहरू फरक दिशाबाट भुइँमा आउँदछन् र दुवै साथीहरूको खुट्टा समात्दै तिनीहरूलाई विभिन्न दिशातिर तान्न थाल्छ। अचानक रमेशको आँखा खोलियो। उसले देख्छ कि कसैले उसलाई टाढै लगिरहेको छ। उसको अगाडि कसैले विनोदलाई पनि तान्दैछ। कुनै समयमा विनोद उसको आँखाबाट गायब हुन्छ। रमेश आफैलाई स्वतन्त्र पार्न खोज्छ जब काटिएको हात हराउँछ। रमेश डराए। उठ्छ, आफ्नो लुगा सफा गर्छ र डरले हिँड्न थाल्दछ जुन उही दिशाबाट आएको थियो। उही पिपल रुखको नजिक पुग्छ जहाँ ऊ सुत्थ्यो। त्यहाँ पुग्ने बित्तिकै ऊ छक्क पर्छ किनभने कोही रुखमुनि उसको पछाडि सुतिरहेको छ। साहसका साथ रमेश उसलाई सिधा। उनको अनुहार देखेर रमेशको अवस्था झनै नराम्रो हुन्छ। जमिनमा उनको ड्राइभर मित्र अखिलको लास रहेको छ, जसको 5 दिन अगाडि मृत्यु भयो र उनको अन्तिम कारबाही रमेशको अगाडि भएको थियो। अब रमेश धेरै डराउँछन् र त्यहाँबाट भाग्छन्। जङ्गलमा दगुर्दा रमेशले केही आवाज सुन्छ। ऊ रोकिन्छ। नजिकैबाट आवाजहरू आउँदैछन्। ऊ स्थिर चरणहरूको साथ ती आवाजहरूतिर हिँड्न थाल्छ। एक ठाउँमा आउँदा ऊ रोकिन्छ र रुख पछाडि लुक्छ। अगाडि सेता लुगा लगाएका केही व्यक्ति भुइँमा बसेर खाना खाइरहेका छन् र कोही मानिसहरू भुइँमा राखिएको सेतो लुगाले ढाकेको लास वरिपरि नाचिरहेका छन्। खाना खाइसकेपछि र भाँडाकुँडा त्यहीँ छोड्दा सबै मानिसहरू लास लिएर गए। रुखको पछाडि लुकाइएको रमेश त्यो स्थानमा जान्छ जहाँ भाँडाहरू फ्याँकिएका हुन्छन्, तर भाँडाको सट्टामा हड्डी र मानव खोपडीको कङ्काल भेट्टाउँछन्। यो देखेर रमेश अलमल्लमा पर्छन्। अचानक जमिन हिलाउँछ। वातावरणमा धुवाँ छ। चाँडै मैदानभित्र चिहानहरू बाहिर आउन सुरु। चिहानको माटो हिँड्न थाल्छ। सबै चिहानमा गाडिएका लासहरू माथि देख्न सकिन्छ। केही चिहानहरूमा ताजा लास छ, कसैको कङ्काल, कसैको हात मात्र छन् भने कसैको खोपडी मात्र। एउटा चिहानमा विनोदको शरीर भेटियो, जुन देखेर रमेशको होस उड्यो। अचानक विनोदको आँखा खोलियो। उसको आँखा रातो छ, तिनीहरू रगतले भरिएको जस्तो देखिन्छ। विनोद रमेशलाई एक कम र चहकिलो आवाजमा बोलाउँदछन्। यस ठाउँको वातावरणले रमेशलाई डराइसकेको छ। माथिबाट विनोदको भयङ्कर आवाजले उसलाई भित्रबाट हल्लायो। उसले के गर्ने बुझ्दैन। त्यसपछि विनोद क्रल गर्दछ र विनोदतिर लाग्छ। विनोद आफ्नोतिर बढिरहेको देखेर रमेश थरथर कापेर पछाडि हेरे। अचानक रमेशको काँधमा कसैको हात छ। डराएको रमेश रोकिन्छ र पछाडि फर्केर हेर्छ। पछाडि फर्केर हेर्दा ऊ फेरि व्याकुल हुन्छ। विनोद पछाडि उभिरहेको छ। अब रमेश फेरि अगाडि देखिन्छ। अगाडि वातावरण एकदम सामान्य छ। रमेश पछाडि खडे विनोदबाट टाढा सर्छ। ऊ केही बुझ्दैन। अचानक ऊ बेहोस भयो। एक घण्टापछि रमेशको आँखा खोलियो। ऊ आफूलाई कोठामा भेट्छ। कोठामा अन्धकार छ। उसले आफ्नो मोबाइल निकाल्छ र समय हेर्छ। रातको 12 बजेको छ। अचानक प्रकाश बन्द हुन्छ। एक व्यक्ति प्रवेश गर्दछ। अज्ञात व्यक्तिलाई देखेर रमेश डराउँछन्। रमेश डराएको देखेर ती व्यक्तिले उनलाई सान्त्वना दिए र भने, अब डराउनु पर्दैन, जङ्गलबाट आएको खतरनाक आत्माले उनलाई खाइरहेको थियो, जब उसले रमेशलाई बचायो। अब उसले उनलाई विनोद भेट्टाउन मद्दत गर्दछ। यो सुनेर रमेश आरामको सास लिन्छ र त्यस व्यक्तिलाई सोध्छन् उसको बारेमा। व्यक्तिले उसलाई जङ्गलको सुरक्षा गार्डको रूपमा वर्णन गर्दछ र जङ्गलको बीचमा आफ्नो कोठा भन्छ। केही समयपछि दुवै मान्छे कोठाबाट बाहिर निस्के। रमेश फेरि एकजना सुरक्षा व्यक्तिको सहयोगमा आफ्नो साथी विनोदलाई खोज्न बाहिर निस्के। दुवै मान्छे जङ्गलमा हिँडिरहेका छन्। सुरक्षा व्यक्ति अगाडि बढिरहेको छ र रमेश पछाडि छ।
अचानक रमेशको आँखा सुरक्षाकर्मीको खुट्टामा खस्यो। खुट्टा देखेर रमेशको होस उड्यो। सुरक्षा व्यक्तिको खुट्टा विपरीत छ। यो देखेपछि पनि रमेश उहाँलाई पछ्याउँदै रमेश आफ्नो गति कम गर्दछ। अब सुरक्षा केटा धेरै लामो यात्रामा आयो। अवसर देखेर रमेश फर्कन्छ र विपरीत दिशामा दगुर्न थाल्छ। ऊ भागिरहेको छ। दगुर्दै गर्दा उसले महसुस गर्छ कि धेरै मानिसहरू उसँगै दगुरेका छन्। उसले पछाडि फर्केर हेर्छ। पछाडि कोही छैन। रमेश अझै चलिरहेको छ, तर अझै उसलाई लाग्छ कि धेरै मानिसहरू उसँगै दौडिरहेका छन्। ऊ रोकिन्छ। आवाजहरू रोकिन्छ। ऊ फेरि दौडन थाल्छ। फेरि उसले धेरै मानिसहरूले दौडिरहेको आवाज सुन्दछ। अब ऊ दौडिरहेको बेला उसको दाहिने र बायाँतिर हेर्छ। जङ्गलका सबै रुखहरू उहाँसँगै हेरिरहेका छन्। यो देखेर उनको अवस्था झन खराब हुन्छ। दौडिरहेको बेला अचानक उसको खुट्टा रोकिन्छ। यो मानिन्छ कि कसैले उसको खुट्टा समातेको छ। अब ऊ बिस्तारै जमिनमा प्रवेश गर्न थाल्छ। ऊ भुइँतिर हेर्छ। ऊ दलदलमा अडेको छ। धेरै हातहरू दलदलमा देखिन्छन्, जुन बिस्तारै रमेशतिर बढ्न थाल्छ। सबै हातले रमेशलाई दलदलमा धकेल्न थाले। अब रमेश बिस्तारै दलदलमा डुब्न थाल्छ। ऊ आधा मात्र घुसाउन सक्षम हुन्छ कि मात्र कसैले आफ्नो हात माथि तान्न थाल्छ। उसले देख्छ कि सुरक्षा मान्छे अब ठुलो डरलाग्दो दृश्यमा ठुला सेता आँखाहरूसहित उसको ठुलो फङ्गा रगतले भिजेको दाँतले उसलाई माथि तान्दैछ। लार उनको मुखबाट टिपेर छ। रमेश अहिले फसेको छ। उहाँ तल आफ्नो हात तान्दै हुनुहुन्छ र उहाँ माथि सुरक्षा व्यक्ति हुनुहुन्छ। अचानक सुरक्षाकर्मीको घाँटी रमेशको हातमा काट्छ। उसको जिब्रोले रमेशको अनुहार चाटिरहेछ। सुरक्षा व्यक्तिको घाँटी फर्किँदा दलदलमा खस्छ। उसको धड पनि दलदलमा प्रवेश गर्दछ। रमेशको आँखा अगाडि उभिरहेको चुरोटतिर फर्किन्छ, जो भोका आँखाले उसलाई हेरिरहेको छ। पहिले उनी दलदलमा चारैतिर हेर्छिन्, त्यसपछि दलदलमा हेरेर रमेश कहाँ आउँछिन्। अब उनी बसेकी छिन् र रमेशलाई हेरिरहेको डरलाग्दो आवाजमा हाँस्न थालिन्। ऊ सेता लुगामा एकदम खतरनाक देखिन्छ, डरलाग्दो दृश्यमा छाडा र पेची कपालको साथ। उसको आँखा रगतले रातो छ। उसको अनुहार 70% जलेको छ। उसको खुट्टा विपरीत छ। उसका नखहरू धेरै लामो र तीखो छन्। उसको अनुहार र कपडामा रगतका दागहरू छन्। उनले बिस्तारै आफ्नो हात रमेशतिर फैलाए। उनी रमेशको गालामा उनको औँलाले नखाउँछिन्, रमेशको रगतलाई जिब्रोमा नेलमा चर्क्याउँछिन्। रगतको स्वाद महसुस हुने बित्तिकै बोक्सीको सास ठुलो स्वरले उड्न थाल्छ। तपाई अर्को भागमा यसको कथा सुन्नुहुनेछ। यस कथाको पहिलो भागलाई काली रात भनिन्छ, जसको लिङ्क तलको वर्णनमा छ। चाँडै तेस्रो भाग खतरनाक रात तपाईको अघि हुनेछ। धन्यवाद।